आज हामी दाजुभाइ बजार गएका थियौँ। त्यहाँ फ्रीको गेम खेलाइरहेको रहेछ। जित्ने सपना ठुलो थियो, तर लास्टमा हामी तरकारी बोकेर फर्कियौँ। नमस्कार सबैलाई। आजको यात्रा सामान्य दाजुभाइको बजारसम्मको यात्रा थियो, तर पछि गएर अलि रमाइलो बन्यो। बजारको भिड, आवाज, मानिसहरूको हतार, यही नै हो हाम्रो दैनिकी। घुम्दै जाँदा एक ठाउँ फ्रीको गेम रहेछ। फ्रीको गेम भनेपछि म कहाँ रोकिन्थेँ र? हेर्दा त सजिलै जितिन्छ जस्तो लाग्यो। भाइले पनि खेल्नु दाइ भन्यो। गेम सुरु भयो, सबैले हेरिरहेका थिए। कन्फिडेन्स थियो, तर टार्गेट मिस भयो। जित्न त के, एकचोटि त हातै काप्यो। त्यति बेला बुझेँ, फ्रीको गेममा कन्फिडेन्स धेरै हुनु पनि खतरा हुँदो रहेछ। गेम हारिसकेपछि रियालिटीमा फर्कियो। घरमा तरकारी सकिएको याद आयो, अनि म तरकारी पसलतिर मोडेँ। फ्री गेम त हारियो, तरकारी चाहिँ किन्नै पर्यो। बजार यात्रा अधुरो त हुँदैन। आजको लेसन सिम्पल छ। फ्री गेम जितिन्छ भनेर ठुलो सपना देख्नु हुँदैन। तरकारी चाहिँ जे भए पनि किन्नै पर्छ। यस्तै साना रिलहरू सेयर गर्न म भ्लग बनाउँछु। यदि भिडियो मन पर्यो भने लाइक, सेयर गर्नुहोस् र तपाईँले पनि फ्री गेम खेलेर हार्नु भएको छ भने कमेन्टमा लेख्नुहोस्। फेरि अर्को भ्लगमा भेटौँला। धन्यवाद। Bye bye.